ल आज हामी फ्री वेब डिजाइनिङ सेसन्सको डे 24 मा छौँ र आज हामी के हेर्छौँ भन्दाखेरि डम म्यानिपुलेसन्सलाई नै कन्टिन्यू गर्छौँ है त। अनि हिजो हामीले के पढेको थियौँ, डम म्यानिपुलेसन्स भनेको के रहेछ भन्दाखेरि तपाईँहरू जावा स्क्रिप्ट्समा बसेर HTML र CSS लाई तपाईँहरूले चलाउन सक्नुहुनेछ है त। र आज सिम्पली एउटा के काम गरौँ भन्दाखेरि एउटा डिजाइन गरौँ, HTML मा एउटा डिजाइन गरौँ अनि एउटा टेक्स्ट बक्स बनाऊँ है, अनि एउटा लेबल पनि दिउँ, इन्टर भ्यालु अफ ए भनेर एउटा दिउँ। अनि यसलाई मैले कपी गरेँ, एउटा अर्को पनि बनाऊँ, इन्टर भ्यालु अफ एउटा बी भनेर पनि हामी बनाऊँ। अनि जे रिजल्ट्स आउँछ त्यो चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा रिजल्ट्स भन्ने यस्तो बनाऊँ अनि यहाँनिर एउटा बटन बनाइदिउँ, यो बटनको नाम चाहिँ एड भनेर दिउँ है त। ल अब सिम्पल यो युआई हेर्नेछ तपाईँले बुझिहाल्नुभयो होला। यहाँनिर हामी एउटा 5 दिउँ, यहाँनिर कुनै एउटा भ्यालु दिउँ अनि मैले यो एड बटन थिच्दाखेरि चाहिँ यो दुईवटा जोडेर चाहिँ यहाँ आउनु पऱ्यो। सिम्पल एप छ है त। तपाईँहरूले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि यो त तपाईँको युआई पार्ट्स भयो। अब डम म्यानिपुलेसन्सले के गर्छ भनेको थिएँ, यो तपाईँको HTML भयो, यो तपाईँको जावा स्क्रिप्ट्स भयो, ठिक छ। डम म्यानिपुलेसन्सले के गर्छ भनेको थिएँ, तपाईँहरू जावा स्क्रिप्ट्समा बसेर तपाईँहरूले HTML लाई चलाउन सक्नुभयो। अब म सिम्पली यहाँनिर बसेर अब म के गर्छु भन्दाखेरि पहिलो चिज त मलाई यो दुईवटा नम्बरलाई एड गर्नुको लागि यसलाई मैले जावा स्क्रिप्ट्समा ल्याउनु पर्यो अनि म यसलाई एउटा num1 भन्ने भेरिएबलमा राख्छु जावा स्क्रिप्ट्समा है त। अनि जावा स्क्रिप्ट्समा म एउटा अर्को भेरिएबल बनाउँछु num2 भनेर, अनि यो HTML को यो डेटालाई ल्याएर म यहाँनिर राख्छु, ठिक छ। सुरुमा यति गरौँ अनि यसलाई पनि म बोलाएर ल्याउँछु, ठिक छ। यसलाई पनि म यो बक्सलाई पनि म ल्याउँछु, या यसलाई ल्याए पनि भयो नल्याए पनि भयो, किन भन्दाखेरि हामीले जावा स्क्रिप्ट्सदेखि सिधा यसमा राख्ने, यो मैले ल्याइराख्नु जरुरी छैन। ल सिम्पल यति गरौँ है त। यो चिज के गरौँ भन्दाखेरि यो दुईवटा यसलाई चाहिँ हामी अब कोडमा गरौँ हेरौँ है त। अब ल मसँग एउटा HTML code छ, जावा स्क्रिप्ट्सको कोड यहाँनिर छ होइन, अनि यो HTML को फाइल यहाँनिर छ, दुईटालाई मैले यहाँ कनेक्ट गराइदिएको छु। अब म जावा स्क्रिप्ट्समा बसेर काम गर्छु है त। ल म यहाँनिर कहाँ छु, जावा स्क्रिप्ट्समा छु। मलाई यो दुईटा नम्बर कतिखेर चाहियो भन्दाखेरि यो बटन थिच्दाखेरि भन्नु खोजेको, यदि बटन थिच्दाखेरि केही काम गर्नु छ भने तपाईँहरूले जहिले पनि एउटा फङ्सन्स बनाउने, फङ्सन्सको नाम म एड भनेर दिन्छु है। पहिलो चिज भनेको एउटा भेरिएबल बनाऊँ जावा स्क्रिप्ट्समा, लेट नम्बर 1 होइन, NUM1 equal. अब नम्बर 1मा के राख्ने भन्दाखेरि यो इनपुटको भ्यालुलाई लिएर आउनु पर्यो, यहाँ राख्नु पर्यो। अब म के गर्छु, तिमी डकुमेन्टमा जाऊ, गेट एलिमेन्ट बाई आइडीमा जाऊ होइन, अनि के गर, अब हेर्नु त यहाँनिर मैले यो डिजाइन गरेको छुइनँ, सुरुमा यो डिजाइन गरौँ है त। र यो डिजाइन बनाइहालौँ। सुरुमा एउटा लेबल छ, लेबलको नाम हाम्रो ए छ, इन्टर भ्यालु अफ ए है। तल जान्छु, एउटा इनपुट हाल्छु, यसको आइडीलाई म दिन्छु ए, ठिक छ। अनि यो दुइटालाई म एउटा बक्समा हालिदिन्छु है त, एउटा डिपमा हाल्छु ब्लक एलिमेन्ट्स। यसलाई कपी गरेँ, पेस्ट गरेँ, यो बी बनाइदिन्छु, इन्टर भ्यालु अफ बी, अनि यहाँनिर यसको आइडी दिन्छु बी, ठिक छ। अब आउटपुट हामीले हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि हाम्रो यस्तो देख्छौँ, ए र बी भयो। अब एउटा रिजल्ट्सको लागि पनि सेम बनाऊँ, यसलाई कपी गरौँ, पेस्ट गरौँ, यसलाई रिजल्ट्स बनाइदिउँ, अनि लेबल के को लागि, रिजल्ट्सको लागि, अनि यसको आइडी पनि के दिउँ, रिजल्ट भनेर दिउँ ल है। अब हाम्रो डिजाइन यस्तो भयो, अहिले युआईतिर नजानु है त। अनि म यहाँनिर गएर एउटा बटन बनाउँछु, त्यो बटन के हुनु पर्यो, एड भन्ने एउटा बटन हुनु पर्यो। यो बटन पनि हाम्रो बन्यो। अब म यहाँनिर जे भ्यालु दिन्छु त्यो जावा स्क्रिप्टमा ल्याउनु पर्यो, यहाँ जे भ्यालु दिन्छु त्यो जावा स्क्रिप्टमा तानेर ल्याउनु पर्यो। अब मैले के गरेँ, जावा स्क्रिप्टमा एउटा फङ्सन्स बनाइदिएँ। नम्बर 1मा के गर्छु, डकुमेन्टमा जाऊ भन्नुको चाहिँ यहाँनिर जाऊ, अनि गेट एलिमेन्ट बाई आइडी, जसको आइडी ए छ त्यसलाई लिएर आऊ होइन, र त्यसलाई मात्रै होइन, त्यो बक्सलाई लिएर आउने होइन, त्यो बक्सको भ्यालुलाई चाहिँ लिएर आउने। अब यो भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि हेर्नु है त, नर्मली हामी यहाँनिर जे कुरा लेख्छौँ त्यो चाहिँ यो एलिमेन्ट्सको भ्यालुमा गएर बस्छ। जस्तै एक्जाम्पलको लागि यो एलिमेन्ट्स भनेको यो हो, यसको मैले यहाँनिर भ्यालुमा मैले मेरो नाम लेखेँ भने होइन, यहाँ मेरो नाम लेखेँ भने यहाँ पनि मेरो नाम देख्नुहुनेछ। मैले यहाँनिर 5 लेखेँ भने यहाँनिर पनि 5 देख्नुहुनेछ, ठिक छ। तर तपाईँले जस्तै यहाँनिर 5 लेख्नुभयो भने, 65 लेख्नुभयो भने त्यो चाहिँ यो इनपुटको भ्यालु भन्ने प्रपर्टिजमा गएर बस्छ, त्यसरी बुझ्नु है त। अनि मैले के गरेँ जावा स्क्रिप्टमा त्यो ए भन्ने प्रपर्टिज भनेको यो प्रपर्टिजको भ्यालुमा जे छ त्यो डेटालाई चाहिँ लिएर जावा स्क्रिप्टमा यो नम्बर 1 भन्ने भेरिएबलमा राखिदिनु भने। सिमिलरली म के गर्छु, नम्बर 2 भन्ने भेरिएबलमा बीको भ्यालुलाई राखिदिनु भने है त। तिमी डकुमेन्टमा जाऊ, डकुमेन्ट भनेको यो डकुमेन्टमा जाऊ, बी भन्ने आइडी जो छ उसको भ्यालुलाई चाहिँ लिएर आएर यो नम्बर 2मा राखिदेऊ। अब म let C is equal to के गर्छु, नम्बर 1 र नम्बर 2लाई जोडिदिन्छु। नम्बर 1 र नम्बर 2लाई यहाँ जोड्दै अनि के गर्छु भन्दाखेरि होइन है त, अनि यो डकुमेन्टमा जाऊ अनि गेट एलिमेन्ट बाई आइडी, अनि कहाँनिर राख्नु पऱ्यो, कहाँ खनाइदिनु पऱ्यो त्यो जोडेको भ्यालुलाई, रिजल्ट्समा, रिजल्ट्सको भ्यालुमा है त। जस्तै मैले यसको भ्यालुमा मैले मेरो नाम लेखेँ भने, यसको भ्यालुमा मैले मेरो नाम देखेँ भने आउटपुटमा यहाँनिर देख्छु होइन। तर यो भ्यालु चाहिँ मैले जावा स्क्रिप्टदेखि यहाँ राखिदिनु पऱ्यो। मैले यहाँ के भन्दैछु भन्दाखेरि डकुमेन्टमा जाऊ, गेट एलिमेन्ट बाई आइडी, जुन रिजल्ट्स भन्ने आइडी छ, रिजल्ट्स भन्ने एउटै छ, यसको भ्यालुमा चाहिँ के राखिदेऊ भन्दाखेरि यो सीलाई राखिदेऊ। सी भनेको त यो दुईवटा नम्बर जोडेर आउँछ। अब हेर्नु है त, अनि यो फङ्सन्सलाई हामीले कल गर्नु पर्यो। भन्नु खोजेको कसैले यो बटनलाई अनक्लिक गर्यो भने है के कल गरिदियो, एड भन्ने यो फङ्सन्सलाई कल गरिदियो, यो एड भन्ने फङ्सन्सलाई कल गऱ्यौँ। अब मेरो प्रोग्राम के हुन्छ भन्दाखेरि मैले यहाँ 2 हालेँ, यहाँ 2 हालेँ, अब मैले एड गरेँ भने एक्चुअलमा 4 आउनु, 5 आउनुपर्ने हो है, 2 + 3 5 आउनुपर्ने। यहाँ क्लिक गर्दाखेरि अब कति आयो, यहाँ के पनि आएन। किन भन्दाखेरि स्पेलिङ रङ है त, रिजल्ट्स है त। ल मैले यहाँ 2 हालेँ, यहाँनिर 4 हालेँ, एन्सर 6 आउनुपर्ने हो, तर यहाँनिर 24 आयो, 2 4 24 आयो है त। किन भन्दाखेरि यो इनपुटमा हालेको डेटा जहिले पनि स्ट्रिङ फर्मेटमा हुन्छ। एकपल्ट हेरौँ है त, त्यो पनि त्यसको डेटा टाइप के आइरहेको छ, कसरी बग गर्ने, console.log गर्ने, ठिक छ, अनि टाइप अफ लेख्ने यसरी टाइप अफ, अनि यो नम्बरको टाइप, नम्बर 1 को टाइप चाहिँ के आइरहेको छ भनेर हेर्ने है त। अब राइट क्लिक गर्ने, इन्सपेक्टमा गएर कन्सोलमा जाने। अब मैले यसको भ्यालु 5 दिएँ, यसको केही दिएँ, एड गर्दाखेरि हेर्नु त केमा आइरहेको छ, स्ट्रिङमा आइरहेको छ। अब यो स्ट्रिङलाई मैले के गर्नु पर्यो, नम्बरमा कन्भर्ट गर्नु पर्यो। कसरी कन्भर्ट गर्ने भन्दाखेरि म सिम्पली यसलाई हटाइदिन्छु, राख्दा पनि भयो नराख्दा पनि भयो। यहाँनिर म के गर्छु, पार्स इन्ट भनेर यसरी लेख्छु अनि यसलाई ब्राकेटमा राख्छु यसरी। यहाँ पनि के गर्छु, पार्स इन्ट लेखिदिन्छु, यसरी राखिदिन्छु। यसको मतलब के हो, यो जुन भ्यालु छ नि, यो इन्टिजर नम्बरलाई, इन्टिजर भ्यालुलाई, यो स्ट्रिङ भ्यालुलाई चाहिँ म इन्टिजर नम्बरमा कन्भर्ट गरिदिउँ भनेको क्या। यहाँनिर जे डेटा आउँछ त्यो स्ट्रिङमा आउँछ, त्यसलाई चाहिँ इन्टिजरमा कन्भर्जन गर्दैछ यसले, भनेपछि यसले कन्भर्ट गरिदियो। अब यसलाई के भन्छ, टाइप कास्टिङ भनिन्छ है त। एउटा डेटा टाइपदेखि अर्को डेटा टाइपमा हामीले केही कुरालाई कन्भर्जन गर्दैछौँ भने त्यसलाई के भनिन्छ, टाइप कास्टिङ भनिन्छ। ल अब यति गरिसकेपछि चाहिँ अब तपाईँको यहाँनिर 4 5 हाल्नुभयो, अब एन्सर्स 9 आयो होइन। 42 + 5 भनेको 47, 42 + 53 भनेको हाम्रो 95। अब हाम्रो एउटा सिम्पल क्यालकुलेटर बन्यो है। हामीले कसरी गऱ्यौँ भन्दाखेरि एउटा डम म्यानिपुलेसन्स युज गरेर हामीले एउटा सिम्पल क्यालकुलेटर बनायौँ र हामी भोलि अझै यसको इक्जाम्पल्सहरू हेर्नेछौँ। र तपाईँहरूले आजको क्लास बुझ्नुको लागि चाहिँ हिजोको पहिलो क्लास बुझ्नुभयो भने डम म्यानिपुलेसन्सको यो बुझिहाल्नुहुन्छ, एकदमै सिम्पल छ है। अनि एकपल्ट ट्राई गर्नुहोस् है त, ट्राई गर्नुहोस् अनि केही बुझ्नु भएन भने कमेन्ट्स गर्नु है त। ल आजलाई हामी यति गरौँला।